नमस्ते दर्शक महानुभावहरू, श्रोता साथीहरू, HKNepaliradio.com सुनिरहनुहुने सम्पूर्ण श्रोता महानुभावहरू अनि हाम्रो युट्युब च्यानल हेरिरहनुहुने, HK Nepali television हेरिरहनुहुने हाम्रा सम्पूर्ण श्रोता महानुभावहरूको लागि, दर्शक महानुभावहरूको लागि म देवराज राई तपाईँलाई हार्दिक स्वागत गर्दछु। आज हामी NRN को चुनावी सरगर्मी, जो युकेमा युके NRN को निकै सरगर्मी बढेको छ र यसै विषयमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने हामी योजना बनाइरहेका छौँ। र आज चाहिँ मैले सम्पर्क गरेको छु NRN युकेको अध्यक्ष पदका लागि प्रत्याशी हुनुहुने कल्पना आङबुहाङज्यूसँग हाम्रो सम्पर्क भएको छ। कल्पना आङबुहाङज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ।
नमस्कार भाइ, म तपाईँहरूको कार्यक्रममा आइसकेको छु।
हजुर हजुर, अध्यक्ष हुने चाहना राख्नु भएछ अनि आफ्नो नाम चाहिँ निकै निकै गतिलो रूपमा अगाडि आइरहेको छ।
धन्यवाद कार्यक्रममा।
तपाईँ लगायत अन्य 6-7 जना व्यक्तिहरूको नामहरू पनि हामी सुनिरहेका छौँ, हेरिरहेका छौँ हामी NRN युकेलाई पनि। र NRN युकेमा असाध्यै धेरै गएको केही महिनाहरूमा निकै नै विवादहरू निकै उछालियो थियो। अनि तपाईँको अध्यक्ष तपाईँले जो दिँदै हुनुहुन्छ, उम्मेदवारी दिँदै हुनुहुन्छ, किन होला नि यस्तो?
हजुर। अब यो NRN भनेको चाहिँ एउटा सामाजिक संस्था भनेर बुझिन्छ।
हजुर
अब हामी समाजसेवा गर्न चाहनेहरूको लागि एउटा प्लेटफर्म पनि भनेर म बुझ्छु।
हजुर
अब अन्यले कसरी बुझ्नुहुन्छ त्यो मलाई थाहा छैन, होइन।
हजुर ज्यू
अब भोलि समाजमा एउटा परिचय जाओस् भन्ने एउटा पनि हो र समाजमा एउटा जसरी हामीले समाजको लागि केही गरौँ भनेर अगाडि आउनलाई म NRN नै आफ्नो एउटा परिचय चाहिँ दिइरहेको छु।
हजुर हजुर। NRN अन्य सबै पुरुष मित्रहरू हुनुहुन्छ अनि तपाईँ महिला एकजना प्रत्याशी हुनुहुँदो रहेछ। युकेको नेपाली समुदायले, समाजले के कसरी लिइरहेको छ तपाईँको उम्मेदवारीलाई?
अब सबैले अब राम्ररी नै पोजिटिभली नै लिनु भएको छ, होइन। अब उहाँहरूको एउटा यो संस्थाको कुरा हुनाले अब उहाँहरूले इलेक्सनलाई भन्दा पनि सेलेक्सनलाई चाहिँ बढी महत्त्व दिनुपर्ने हुन्छ, होइन।
हजुर
इलेक्सन भनेको चाहिँ जति बेला राजनीतिक पार्टीमा हुन्छ त्यहाँ चाहिँ भोटिङ सिस्टमहरू हुन्छ, भोटले गर्दाखेरि नेताहरू अगाडि आउनुहुन्छ भने हामी समाजसेवा गर्नेलाई चाहिँ एउटा सदस्य र एउटा समाजले चाहिँ हामीलाई चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ, मेरो मान्यता।
हजुर। त्यहाँनिर हिराधन राई, विश्वदीप्ति गाला, योगकुमारी फगामी, बुद्धिराम थापा, मुक्षेत्र गुरुङ लगायतको पनि नामहरू आइरहेको छ।
हजुर।
अनि फेरि युके, हङकङ लगायतका अन्य मुलुकहरूबाट महिलाहरूको आवाजहरू त्यति NRN बिरलै सुनिन्छ। हामीलाई अत्यन्तै खुसी लागेको छ कि एकजना महिला जो अध्यक्ष बन्नको लागि तपाईँ अगाडि आउँदै हुनुहुन्छ।
हजुर।
तपाईँको जित्ने आधार चाहिँ के त?
अब हजारौँ महिलाहरूको बिचबाट म एकजना महिला प्रतिनिधित्व गरेर आउँदैछु, होइन।
हजुर
अब भनिन्छ नि आदि आकाश ढाक्ने चाहिँ महिलाहरू हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ भनिन्छ नि। अब जस्तै लाखौँ तारा आकाशमा भए पनि एउटै चन्द्रमा चाहिँ काफी हुन्छ, होइन।
हजुर।
त्यसले गर्दाखेरि सबै दिदीबहिनीहरूको मलाई एकदम फुल सपोर्ट छ। दिदीबहिनी लगायत दाजुभाइहरू सबैले चाहिँ मलाई लाग्छ, होइन, उहाँले मलाई फुल सपोर्ट गर्नुहुन्छ र मेरो एउटा दक्षता र मेरो सक्षमतालाई उहाँले मूल्याङ्कन गर्नुहुन्छ मलाई।
तपाईँको युके NRN युकेमा अवश्य पनि तपाईँ केही वर्ष, लगभग एक दशक हङकङमा बस्नुभयो अनि फेरि युकेमा गएर त्यहाँको सामाजिक, यहाँ पनि सामाजिक क्रियाकलापहरूमा निकै सम्पर्कमा हुनुहुन्थ्यो, निकै अगुवा महिला हुनुहुन्थ्यो।
हजुर।
युकेमा गएर यसरी अध्यक्ष बन्ने चाहना लिनुभएको रहेछ। के छ अलिकति योगदानको पनि हाम्रो जो भोटर्सहरूले कल्पना आङबुहाङलाई चिन्दा जान्दा कसरी हामी चिन्ने त तपाईँलाई, तपाईँको योगदानको बारेमा पनि केही चर्चा गर्नु न।
योगदान भन्नाले अब गएको योगदानलाई भन्ने कि अब आउने योगदानलाई
हजुर हजुर, अहिले गएको योगदान जो तपाईँले नेपाली समुदायमा दिनुभयो त्यसको बारेमा केही भनिदिनुहोस् न, जो आफ्नो भोटर्सहरू, आफ्ना प्रतिनिधिहरू र आफ्ना मानिसहरूलाई तपाईँको उम्मेदवारीप्रति एकदम कन्फिडेन्स हुन जाओस्?
म अब मेरो योगदान भन्ने कुरामा चाहिँ अब मैले समाजसेवामा गरेको, समाजसेवाहरूमा अब सामाजिक संस्थाहरूमा र अब क्षेत्रीय संस्थाहरू, जातीय संस्थाहरूमा काम गरेको त उहाँहरूलाई सबैलाई सर्वविदितै छ होइन।
हजुर
अब उहाँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो त थाहा छैन। अब मेरो आफ्नो ठाउँबाट म आफूलाई चाहिँ आफूले क्यापेबल र सक्षम नै ठान्छु। अब उहाँहरूले पनि यो कुरालाई सक्षम र म क्यापेबल छु, यो ठाउँमा म पुगेँ भने भोलि एनआरएनको अध्यक्षमा उहाँहरूले मलाई चाहिँ समर्थन गरेर सपोर्ट गरेर अब त्यो ठाउँ, त्यो प्लेटफर्म, त्यो स्थान दिनुभयो भने अन्य काम पनि गर्न सक्छु, गर्ने मेरो हिम्मत पनि छ र गर्नलाई सोचेको छु। र हिजो गरेको कुराहरूमा मैले अब धेरै सामाजिक संस्थाहरूमा, अब सामाजिक संस्थामा गर्नुपर्ने त के हुन्छ र अब कसैको एउटा समाजलाई चाहिएको कुरा आवश्यकता अनुसार हामीले त्यो ठाउँमा पुगेर काम गर्ने हो। हिजो म नेपालको भूकम्पको एउटा विनाशकारी अवस्थामा म नेपालमा थिएँ, त्यति बेला मैले दुई चारवटा सानो तिनो अब सहयोगहरू आफ्नो तर्फबाट र मेरो आफ्नो संस्था र अब समाजको कामहरू मैले थोरै धेरै गरेको छु होइन।
हजुर हजुर हजुर
त्यसरी अब कसरी मूल्याङ्कन गरिदिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
हजुर। गैर आवासीय नेपाली सङ्घ युके एनआरएन युकेको सेप्टेम्बर 12 र 13 तारिक जो छैटौँ राष्ट्रिय अधिवेशन हुँदैछ र लगभग 7 जना हामीले थाहा पाएको नामहरूमा एकजनाले विथड्र गर्दैछु भन्ने पनि भयो, हामीले सुन्यौँ। हजुर, त्यसमा तपाईँलाई हजुर हजुर भन्नुहोस् न।
सातजना तपाईँले अलिक थोरै सुन्नुभएछ, 10जना हुनुहुन्छ। 10जनामा हजुर, 10जनामा
किन यति धेरै रहर गरे, सबैलाई अध्यक्ष हुनु पर्यो युकेमा?
सायद अब त्यो के हो उहाँहरूको अब आफ्नो इच्छा, अब आकाङ्क्षाहरू त आफ्नो आफ्नै ठाउँमा हुन्छ, उहाँहरूको पनि आफ्नो आफ्नै अब क्षमतालाई नै अब त्यहाँनिर प्रवेश गराउन खोज्दै हुनुहुन्छ होइन।
हजुर हजुर
मैले पनि त्यही सोचेको छु। तर म यति मात्रै भन्छु होइन, अब सधैँभरि दाजुभाइहरूले मात्रै एउटा माथि टप ठाउँको प्लेटफर्म चाहिँ आफूले सुरक्षित राख्ने र दिदीबहिनीहरूलाई चाहिँ सधैँ पछाडि राखेर कार्यक्रममा आउनुहोस्, हामीसँग कार्य समितिमा बसिदिनुहोस्, आएर हाम्रो यसो खाजा पानी चियाहरू यसो खादाहरू पाहुना आउँदाखेरि यसो सम्मानहरू गरिदिनुहोस् भनेर हिजो पनि हामीलाई चुल्हा चौकामा राख्नुभयो।
हजुर
हामी त्यति बेला पनि सीमित रह्यौँ चुल्हा चौकामै।
हजुर हजुर
आज पनि गएर हामी अब धेरै दिदीबहिनीहरू त अब पार्लिमेन्ट र सांसद भवनमा पुगिसकेको छन् भने अहिले हामी समाजसेवा गर्ने दिदीबहिनीहरू पनि एउटा कार्य समितिमा बस्छौँ भने हामी जहिले पनि दाजुभाइहरू चाहिँ चेयरपर्सन बस्ने अनि हामी चाहिँ जहिले पनि सदस्यमा बस्ने अनि उहाँहरूको चिया ओसार्ने, खाजा ओसार्ने होइन, ब्याज बाँड्ने, खाजा ओढाउने, खादा बोकिदिने मात्रै काम गऱ्यौँ भने हाम्रो विकास कहिले हुन्छ?
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामी पनि उहाँहरूले गर्न सक्ने काम हामीले किन गर्न सक्दैनौँ भन्ने पनि मेरो एउटा विचार हो।
हजुर। महिलाहरूलाई चाहिँ एकदमै कोषाध्यक्ष, उपाध्यक्ष अनि खादा लगाउने, ब्याज लगाउने, खाजा बाँड्ने प्रथालाई चाहिँ तोड्ने इच्छाले कल्पना आङबुहाङज्यू चाहिँ एनआरएन युकेको अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको रहेछ। तपाईँको केही भिजनहरू पनि हुन्छ होला अवश्य पनि, जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ त?
म जितेँ भने भोलि गएर हाम्रो अब अहिले गएर तपाईँलाई थाहा छ होला, अब न्युजहरू तपाईँहरू अब एउटा पत्रकारदेखि लिएर एउटा रेडियोकर्मी हुनुहुन्छ, तपाईँलाई न्युज त एकदमै प्रशस्तै थाहा छ। हाम्रो युकेको एनआरएन अलिकति डामाडोल छ। मैले बुझेअनुसार म पनि गएको कार्यकालको चाहिँ सदस्य हो। अब त्यसमा अब मेन कुरा त आर्थिकको कुराले धेरै कुराहरू समस्यामा छ।
हजुर, एक्सटर्न। हजुर
आर्थिक कोही कुरालाई लिएर म अलिकति राम्रो बनाउने, आर्थिकलाई चाहिँ अब सही दिशामा आफू अगाडि बढ्ने। अब हिजो पनि त्यही अवस्था रह्यो र आज पनि त्यही अवस्था रह्यो भने अब एउटा सदस्य बन्छ, एउटा सदस्यलाई आफ्नो सदस्यको एउटा हैसियतै कसैले बुझाइदिएको हुँदैन।
हजुर हजुर
गोजीबाट सदस्य फर्म उहाँहरूले पिकअप गर्नुहुन्छ अनि सदस्यको 10 पाउन्ड जो उम्मेदवार उहाँले बुझाइदिनुहुन्छ अनि सदस्यले त्यो आफ्नो फर्म गयो कि गएन केयर हुँदैन।
हजुर
त्यसले गर्दाखेरि जसले सदस्य बन्नुहुन्छ उहाँलाई आफ्नो त्यो 10 पाउन्ड तिराएर त्यो आफ्नो सदस्यको हैसियत बुझेको हुनुपर्छ उहाँले।
हजुर। एउटा प्रश्न सोध्न मन लाग्यो कल्पना आङबुवाङज्यूलाई। यो हामीले केही समय अगाडि हङकङमा पनि भोग्यौँ कि निकै ठुलो सहभागिता बढ्यो यसपालि, लगभग 2865 भन्दा बढी मेम्बरहरू भए हङकङको एउटा सानो ठाउँमा अनि एनआरएनको सदस्यहरूमा। अनि धेरै हाम्रो अध्यक्षको प्रत्याशीहरूलाई आरोप पनि लाग्यो कि निकै पैसाको खेल पनि भयो।
हजुर।
तपाईँले भन्नुभयो जस्तै धेरैलाई लगेर पैसा आफै तिरिदिएर सदस्य पनि बनाइयो भनेर पनि भन्यो। तपाईँले पनि यसो 10 पाउन्ड तिरेर सदस्यहरू बनाउँदै हुनुहुन्छ कि अरूहरूले पनि बनाउँदैछन् कि, सुनौ न के छ।
म बिल्कुल छैन भाइ, म त्यो पक्षमा बिल्कुल छैन। म कसैलाई मेम्बर बनिदिनुहोस् भनेर मैले एकदमै अनुरोध गरेको छु। मेम्बर बनिदिनुहोस्, मेम्बर बनाइदिनुहोस्, तर कसैले आफ्नो गोजीबाट पैसा हालेर म मेम्बर बनाउनेवाला छुइनँ। कसैलाई म तपाईँको फर्म मलाई दिनुहोस्, म भोलि पैसा तिरेर म त्यो फर्म बुझाउँछु कार्य समितिमा भन्ने म त्यो पक्षमा छुइनँ। र कसैले फर्म म सदस्य त बन्दिनँ, मसँग 10 पाउन्ड छैन भन्नुभयो भने उहाँको त्यो आफ्नो विचार हो।
हजुर
तर एउटा कुरा, मैले यदि त्यो 10 पाउन्ड तिरेर सदस्यता उहाँलाई बनायो भने उहाँको आधिकारिक कुरा चाहिँ मैले छिनेको म बुझ्छु।
हजुर।
उहाँलाई त्यो आफ्नो अधिकारबारे उहाँलाई त्यो कुरा थाहा हुँदैन। अनि एउटा कुरा
जित्नको लागि त सबै जे पाए त्यो पनि त गर्छन् नि होइन र? जित्नको लागि त आफ्नो मेम्बर पावर पनि त हुनु पर्यो, सदस्यहरू पनि बन्नु पर्यो।
हजुर, त्यो प्रचलन रहिरहेको छ। जुन बेलादेखि एनआरएनको स्थापना भयो त्यो प्रचलन छ। जोसँग पैसा छ, पावर छ, पैसा भएपछि सायद जे पनि हुन सक्दो रहेछ भन्ने प्रविधि यहाँ जीवितै रह्यो। म त्यसै कारणले जसले अहिले मेम्बर बन्नु भएको छ, यो टिभी यो हाम्रो कार्यक्रमलाई हेरिदिनुहुन्छ भने जसले मेम्बर बन्नु भएको छ उहाँहरूले चाहिँ जसको पैसाबाट मेम्बर बन्नुभयो त्यसलाई तपाईँले यदि यो सदस्य तपाईँले सिलेक्सन नभई इलेक्सनमा जिताउनु भयो भने तपाईँको दशा जीवितै रहन्छ। तपाईँ बाँचुन्जेल तपाईँको त्यो दशा जीवित रहन्छ। त्यसले गर्दाखेरि तपाईँलाई जसले 10 पाउन्ड तिरेर यदि मेम्बर बनाउनु भएको छ त्यसलाई उहाँलाई भोट नदिनुहोस्, मलाई दिनुहोस् भन्नुभएको मैले भन्न खोजेको होइन। तपाईँको आफ्नो विचारमा कसले के गर्न सक्छ, उसको क्षमता कति छ, उसलाई छुट्याएर त्यो तपाईँको सही मत र समर्थन दिनुहोस्, म त्यो भन्न चाहन्छु।
हजुर। लगभग हामी 12 मिनटभन्दा धेरै कुराकानी गरिसकेका छौँ।
हजुर।
अनि धेरै त्यत्रो 10-10 जनामा तपाईँ महिला आउँदै हुनुहुन्छ, सबै धुरा पसेर लु कल्पना दिदी तपाईँ चाहिँ उपाध्यक्षमा बसिदिनु पर्यो यसपालिलाई, अथवा विथड्र गर्नु पर्यो भन्यो भने तपाईँ विथड्र गर्ने कि नगर्ने?
हजुर। म विथड्र गर्दिनँ, किनकि म उपाध्यक्ष त धेरै ठाउँ, मलाई उपाध्यक्ष त म यसरी लडेर जानै पर्दैन। उपाध्यक्ष त मलाई अहिले जुनै जुनै कार्य समितिले पनि दिन्छ। र मैले तपाईँलाई थाहा छ, म हङकङदेखि नै म जातीय चुम्लो, हाम्रो जातीय हाम्रो अब याक
हजुर हजुर हजुर। ताप्लेजुङ हङकङ समाज, किराँत याक्थुम चुम्लुङ होइन, आदिवासी जनजाति महासङ्घ लगायतमा हुनुहुन्थ्यो।
सबै
हजुर
बसिसकेको मान्छे हो होइन।
हजुर।
मैले अब चाहेको भने म अध्यक्षमै जान्छु, यदि अध्यक्षमा गइनँ भने देखा जाएगा के हुन्छ होइन।
विथड्र चाहिँ गर्दिनँ, गर्नुहुन्न विथड्र?
अनि एउटा कुरा म तपाईँ हजुर 1000 पाउन्ड छ उम्मेदवारी को फिस। मैले बुझेको छु 1000 पाउन्ड जान्छ म त्यति बेला मेरो होइन। तर म यदि हो मलाई सिलेक्सन कसैले सबैले गर्नुभयो भने गर्नुभयो, म त यसमा ह्याप्पी छु। तर इलेक्सनमा जानु पर्यो भने म इलेक्सनमा जान तयार छु। अनि एउटा कुरा अब यहाँ नेपालमा युकेमा अहिले खड्किएको कुरा अब हाम्रो भूपू सैनिकहरू धेरै हुनुहुन्छ यहाँ होइन।
हजुर
हाम्रो भूपू सैनिक दाजुभाइ र भूपू सैनिकको परिवारहरू, हुन त म पनि भूपू सैनिकै परिवार हो, तर पनि अझै भूपू सैनिकको परिवारहरूले चाहिँ अब हामी चाहिँ एनआरएन होइन भनेर दाबी गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर
एनआरएन होइन भनेर दाबी गर्दै हुनुहुन्छ र एकापट्टि फेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ जो नेपालबाट अहिले यहाँ स्टडीको लागि आएर बस्नु भएको छ, उहाँहरू पनि अब एकदमै राम्रो कतै कतै कसैले मास्टर्स गरेर आउनुभएको छ, कसैले डिग्री गर्नुभएको छ, त्यस्तो त्यस्तो क्वालिफाइड स्टुडेन्टहरू हुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ अहिले एनआरएन युकेले चाहिँ सदस्यता नदिएको अवस्था छ। उहाँहरूले पनि एकदमै विरोध गर्नुभएको छ। एउटा पक्ष छ हामी एनआरएन होइन, हामी एनआरएनको सदस्य बन्दैनौँ भन्नुहुन्छ। एउटा साइड छ हामी एनआरएन हो, हामीलाई एनआरएनको सदस्यता दिनुपर्छ भन्ने खालको भइराखेको छ।
हजुर, यसबारेमा हजुर धेरै नै विवादहरू पनि भइरहेको छ र यसबारेमा कति हाम्रो जस्तै हङकङ, युके लगायतका मुलुकहरूमा जहाँ जसरी बस्नु भएको छ र अहिले बनिरहेको संविधानमा यो धारा 282 83मा चाहिँ केही जानकारीहरू राखिएको छ।
यो कसरी मिल्छ?
283मा कि त्यहाँ लेखिएको छ, यस संविधानमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी मुलुकको diversity immigration visa DV, permanent resident visa PR वा ग्रिन कार्ड वा त्यस्तै कुनै प्रकारको स्थायी आवासीय अनुमति लिएको नेपाली नागरिक संविधान वा कानुन बमोजिम नियुक्ति हुने वा राजनैतिक वा संवैधानिक नियुक्ति पदमा नियुक्तिका लागि योग्य हुने छैन भनेर लेखिएको छ। र यो बारेमा हाम्रो निकै नै अहिले अब हङकङमा पनि हाम्रो चुपचाप कोही पनि बोलेको छैन। कल्पना आङभुवाङज्यूले कुरा उठाइदिनु भयो, सत्य कुरा हो।
हजुर हजुर
नेपाली नागरिकतै होल्ड गरे पनि आखिर केही रेजिडेन्सियल जो पर्मानेन्ट रेजिडेन्स भिया पिआर बराबर नै त्यहाँ पनि धेरै लाउरे मामा, गोर्खा मामाहरूले लिनुभएको छ, बस्नुभएको छ।
हजुर। हजुर।
सायद यसभित्र पर्छ होला, उहाँहरूले पनि यो हेरिदिनु भए। नेपालको संविधानको धारा 282 83मा उल्लेख गरिएको छ र अब चाँडै नै यो संविधान सभाको यो संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले उहाँहरूले विधेयकमा यो मस्यौदामा छ, हेरिदिनु भयो भने राम्रो हुने थियो। र कल्पना आङभुवाङज्यूले कुरा उठाउनु भएको यस विषयमा मैले थोरै कुरा थपेको मात्रै हो मैले।
अनि अर्को हजुर, मैले अलिकति तपाईँलाई एउटा कुरा के पनि भन्न चाहन्छु भने अब अहिलेको जुन संविधानको मसौदा यदि पारित भयो, अब मसौदा आयो, के अरे संविधान आयो भन्ने कुरा भइसकेको छ, त्यसमा चाहिँ हामी जति पनि विदेशमा रहेको हामी नेपालीलाई चाहिँ एउटा राजनीतिक अधिकार बिनाको दोहोरो नागरिकता दिने चाहिँ नेपाल सरकारले निर्णय गरेको छ।
हजुर हजुर
त्यो नेपाल सरकारले गरेको निर्णय अनुसार चाहिँ हामी राजनैतिक अधिकार वञ्चित भयौँ भने हामी भोटिङ लिस्टबाट हामी आउट हुन्छौँ। हामी भोटिङ लिस्टबाट आउट हुनु भनेको चाहिँ हामी गैर नेपाली हो र अनागरिक पनि हुन्छौँ।
हजुर
हामी भोटिङ अधिकार र एउटा सिटिजनको आधारबाट हामी चाहिँ आफ्नो देशको अस्तित्व जोगाउँछौँ भने हामी त्योबाट बाहिर भयौँ भने अब हामी कहाँको एनआरएन हो? नेपालको एनआरएन हो कि युकेको एनआरएन? हामी कहाँको एनआरएन भएर बस्ने, त्यो पनि सवाल छ। त्यसले गर्दाखेरि हामीले
यो विषयमा तपाईँ कुरा उठाउनुहुनेछ?
हजुर, म अवश्य उठाउँछु। मैले मेरो बुद्धि र क्षमताले भ्याएसम्म म यस्तो कुराहरू उठाउँछु। सबैलाई लाग्छ होला यो एउटा छोरी मान्छे यो एउटा आइमाई बोलेर के हुन्छ र भनेर कसैले नसोच्नु होला। यदि बोलिरह्यौँ भने हाम्रो बोली कसो भोलि गोली नहोला भन्न चाहन्छु।
हजुर, एकदमै खुसी लाग्यो तपाईँसँग फेरि पनि यो पछिल्लो अपडेटमा यदि समय भयो भने म कल्पना आङभुवाङज्यूसँग तपाईँको चुनावको नजिक नजिक हामी छलफल गरौँला अन्य केहीमा।
हजुर।
आज तपाईँले यो तपाईँको उम्मेदवारी घोषणा गर्नुभएको रहेछ, विजय हात पार्नुहोस् र सारा हाम्रो दाजुभाइहरूलाई तपाईँ हेभी वेट भएर निस्किनुहोस् अनि नेपाली समाजमा एउटा महिलाहरू पनि सक्षम हुनुहुन्छ, तपाईँले प्रमाणित गर्नुहोस्। एउटा प्रिय गीतकार पनि हुनुहुन्छ तपाईँ, अनि आमा भन्ने एल्बम पनि निकाल्नु भएको थियो। Thank you, thank you so much. अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। केही त भनिदिनुहोस् आफ्नो भोटर्सहरूलाई, हजुर, आफ्नो मेम्बर्सहरूलाई।
सबैले सबै अब युकेवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफन्तहरू हुनुहुन्छ, साथीभाइ मलाई एकदमै कल्पना आङबाङ भनेर चिन्नुहुन्छ उहाँहरूले। तर उहाँ यदि म यति भन्न चाहन्छु सबैलाई, यो एउटा संस्था हो, सामाजिक संस्था हो एनआरएन भनेको। यो कुनै पनि राजनीतिक संस्था होइन, राजनीतिक सङ्गठन होइन। यसलाई चाहिँ तपाईँहरूले भोटभन्दा एउटा इलेक्सन भन्दा पनि सिलेक्सनतिर गइदिनुहोस्।
तपाईँले आफ्नो आत्मालाई सोधेर कसलाई हामीले चाहिँ सिलेक्ट गर्दाखेरि भोलिको एनआरएनको भविष्य चाहिँ उज्जवल छ त्योतिर गइदिनुहोस्। तपाईँहरू त्यो 10 पाउन्डको उसबाट चाहिँ अगाडि नबढिदिनुहोस्। म अझै पनि भन्छु, तपाईँलाई जसले 10 पाउन्ड गोजीबाट तिरेर फर्म भराएको छ त्यो फर्मले चाहिँ तपाईँले आफ्नो आत्माबाट चुज गरेर त्यो एनआरएनको नेतृत्वलाई अगाडि ल्याइदिनुहोस्।
हुन्छ, thank you so much HK Nepali रेडियोको हाम्रो श्रोताको लागि र हाम्रो युट्युब च्यानलमा पनि यो भिडियोलाई हामी राख्नेछौँ।
मेरो एकदम
कल्पना आङबुहाङज्यूलाई हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
एकदमै खुसी लाग्यो देव भाइ, तपाईँले आफ्नो मेरो दुई चार कुराहरू राखिदिनलाई समय दिनुभयो, तपाईँहरूको ठाउँ दिनुभयो, यसमा म एकदमै खुसी छु। हामीलाई अब कति एउटा न्युज च्यानलहरूले चाहिँ पैसा तिरेर बोलाइराखेको अवस्थामा आज मैले यसरी अगाडि नै
फ्रीमा बोल्नु पर्यो। पत्रकारिता, हजुर, हामी
कार्यक्रममा मैले त्यो गएर म त्यहाँ पैसा तिरेर बोल्न आवश्यक ठान्दिनँ र म त्यसलाई उचित पनि मान्दिनँ। त्यसले गर्दाखेरि मेरो कुराहरू यतिमै कभर भयो जस्तो मलाई लागिरहेछ।
हजुर,
एकदम thank you so much भाइ।
Thank you हजुर।